इलामको रोङ गाउँपालिकाका बासिन्दाहरू स्थानीय स्तरमा भएका पर्यटकीय स्थलको प्रवर्धनमा जुटेका छन्। रोङ गाउँपालिका वडा नम्बर 4 मा रहेको कालीखोला उद्गम स्थलमा रहेको कालो र सेतो रङको हिम श्रृङ्खला जस्तै देखिने रमणीय चुलीहरू भए पनि प्रचार प्रसार गर्न नसक्दा पर्यटकहरू आउन सकेका छैनन्। महाभारत पहाड श्रृङ्खला अन्तर्गत तल्लो क्षेत्रको चुरे पहाडको काखमा रहेको भित्तामा अनेकौं किसिमका पहाड जस्तो देखिने सयौं अग्ला चुचुरोहरू देख्न सकिन्छ। लगभग 100 वर्ष अघि लडेको पहिरोमा प्राकृतिक रूपमा यस्तो किसिमको संरचना बनेको स्थानीय बताउँछन्। विभिन्न किसिमका वनस्पति, रमणीय वातावरण र भौगोलिक विविधता रहेको यो स्थानको प्रवर्धनका लागि स्थानीय जनज्योति सामुदायिक वनले योजना नै बनाएर कार्यक्रम लागू गरेको वन उपभोक्ता समितिका अध्यक्ष मदन तामाङले बताउनुभयो।
जुन खारभित्ता हाम्रो एउटा छ, यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा चाहिँ बदल्नका लागि जुन हामीले यस क्षेत्रका सामुदायिक वनको तर्फबाट चाहिँ हामीले कार्ययोजनामा, वार्षिक कार्ययोजनामा हामीले चाहिँ 10 वर्ष वार्षिक कार्यक्रम स्वीकृत भएको छ। त्यो कार्ययोजनामा पर्यटन भनेर चाहिँ हामीले अलिकति छुवाउने कोसिस गरेका छौँ।
लस्करै आकर्षक रूपमा फैलिएको चुचुरोहरूमा एक किसिमको नुनिलो पदार्थ समेत पाइने हुँदा त्यसलाई खानका लागि विभिन्न प्रजातिका चराहरू उक्त स्थानमा आउने गरेका छन्। हरियाली वन रहेको यो क्षेत्रमा मृग, हरिण, बँदेल, चितुवा, मयुर लगायत सयौं प्रकारका पशुपक्षीहरू रहेकोले यो क्षेत्र पर्यटकका लागि झनै अवलोकन योग्य हुने स्थानीयवासीको दाबी छ।
60 वर्षसम्म पुग्दा पनि अहिले यो चुली मैले देखिरहेको छु, चुलेचेरी छँदैछ, भत्किएको छैन, केही मात्रामा अलिकति परिवर्तन भएको छ। 60 वर्षदेखि उता मैले हेरिरहेको छु चुली, मेरो त्यसको घरमै त्यसकै छेउमा घर छ चुलीको छेउमा, होइन। र यो क्षेत्रलाई चाहिँ हामीले के सोचेको छ भने कतै वन उपभोक्ता समूहबाट सहयोग, कतै सरकारबाट सहयोग गरेर यसलाई ठुलो बनाएर लाने। यहाँबाट हामीले देख्दाखेरि देउताको वासस्थान बसे जस्तो लाग्छ मलाई।
मेची राजमार्गको सुनवाई सडक खण्डबाट करिब 7 किलोमिटर पश्चिममा रहेको यो स्थानसम्म पुग्नका लागि राम्रो बाटो समेत नरहेकोले पर्यटक भित्र्याउन नसकेको स्थानीयको भनाइ छ। सानो र कच्ची सडक त्यो पनि हिलाम्मे भएकोले पर्यटक आउन मन नगर्ने स्थानीयको भनाइ छ। भौतिक पूर्वाधारको अभावमा घरमा ताला लगाएर झापा बसाई सर्ने क्रम दिनानुदिन बढेकोले यो स्थानलाई पर्यटकीय क्षेत्रमा विकास गरेर आर्थिक उपार्जनसँग जोड्न सके बसाई सराई रोक्न सकिने पनि स्थानीयको भनाइ छ। रोङ गाउँपालिका क्षेत्रभित्रका पर्यटकीय सम्भावना बोकेका स्थानको प्रवर्धनका लागि गाउँपालिकाले विशेष रूपमा पहल गरिरहेको गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 6 का वडाध्यक्ष सुभाष तामाङले जानकारी दिनुभयो।
प्रचारमा ल्याएर भ्रमण वर्ष 2020 मा चाहिँ त्यस क्षेत्रहरूमा पनि पर्यटनहरूको आवागमन बढाउने भन्ने लक्ष्यसहित हामीले रोङ गाउँपालिकाको तर्फबाट बजेट तथा नीति कार्यक्रममा पनि समावेश गरेका छौँ। यी यस्ता पर्यटकीय सम्भावना बोकेका क्षेत्रहरूको लागि प्रचार प्रसारको अलावा हामीले रोङ गाउँपालिकाको तर्फबाट त्यसको प्रवर्धन गर्नको लागि पूर्वाधारदेखि लिएर त्यहाँको सांस्कृतिक परम्परा, त्यहाँको कृषिदेखि लिएर हरेक कुराहरूलाई चाहिँ उजागर गर्ने, त्यसलाई प्रवर्धन गर्ने, विकास गर्ने लक्ष्यसहित हामीले केही बजेटहरूको पनि व्यवस्थापन गरेका छौँ।
सरकारले सन् 2020 मा लाखौं पर्यटक भित्र्याउने तयारीका साथ नेपाल भ्रमण वर्ष अघि बढाइरहेको बेला रोङ 4 बाहुनी खर्क जस्तो नयाँ पर्यटकीय स्थानको पहिचान र प्रचार प्रसारका साथै भौतिक पूर्वाधारको विकास गर्न सके आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन मद्दत पुग्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पूजन घिमिरे, इलाम।